सरकार फोस्रो आश्वासन होइन, रिपोर्ट कार्डका साथ उपस्थित हुनेछ। अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण, राष्ट्रिय हितको रक्षा लगायतका सबै जिम्मेवारीमा सरकार आम जनताले देखिने र बुझिने गरी राम्रो अङ्कका साथ उत्तीर्ण भएको छ भन्ने मेरो दाबी छ।
शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत माग्दै पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले आर्थिक सुधारमा गरेको फेहरिस्त सुनाए। अर्थतन्त्रका बाह्य सूचकहरू मजबुत अवस्थामा रहेको उनले बताए। पुँजी बजारको सुधारमा सरकारले काम गरेको दावी गरे पनि उनले गत पुसदेखि नेतृत्वविहीन भएको धितोपत्र बोर्डमा अध्यक्ष नियुक्त गर्न सकेनन्।
विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूत गर्न सक्ने गरी सुधारका लागि स्पष्ट कार्ययोजना बनाउन सबै मन्त्रालय, केन्द्रीय निकायका सचिव र विशिष्ट श्रेणीका पदाधिकारीहरू घचघच्याउँदै यो सरकारले कार्य प्रारम्भ गरेको यहाँहरूलाई जानकारी नै छ। मैले तथ्याङ्कमै भने हाम्रा सबैजसो आर्थिक सूचकहरू सकारात्मक हुँदै गएका छन्। त्यसैले हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता पनि अब कायम रहने छैन। बजेट निर्माण प्रक्रियालाई समावेशी, वैज्ञानिक र वस्तुपरक बनाउन मैले निकै प्रयास गरेँ। 1.5 वर्षको अवधिमा प्राप्त यो आर्थिक उपलब्धि सानो होइन। म ढुक्कले भन्न सक्छु, देश अब आर्थिक सङ्कटको डिलबाट धेरै बाहिर आइसकेको छ।
दाबी जे जस्तो गरे पनि प्रचण्ड नेतृत्वको सरकारको कार्यकालमा पुँजीगत खर्च पछिल्लो 10 वर्ष यताकै न्यून रह्यो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 57% मात्रै पुँजीगत खर्च भएको छ। तर विडम्बना के छ भने सरकारले ठेक्का लगाएर काम लगाएको निर्माण व्यवसायीहरूको 60 अर्बभन्दा बढी भुक्तानी दिन सकेको छैन। सरकारबाटै भुक्तानी नपाएपछि व्यवसायीहरू आफ्नो घर समेत बस्न नसक्ने अवस्थामा पुगेका छन्।
र अहिले नारायणी नदी व्यवस्थापन आयोजनाले 1 अरब 3 करोडको बिल पेश गरेको पैसा सरकारले भुक्तानी गरेको छैन। नारायणी नदी व्यवस्थापन आयोजना भनेको सिँचाइ विभाग मन्त्रालय अन्तर्गत पर्छ। त्यो मन्त्रालयले रकम रकमान्तर गर्नलाई पनि अर्थमा पठाएको छ फाइल, अर्थमा बजेट मागेको छ थप बजेट, तथापि उहाँले अहिलेसम्म भुक्तानी गर्नुभएको छैन। मजदुरहरूको पेमेन्ट बाँकी छ, उद्योगीहरूको पेमेन्ट बाँकी छ, सबैको पेमेन्ट बाँकी छ। सरकारले पैसा दिन सकेका छैन, आफ्नो अफिसमा बस्न सकेका छैन, ब्याङ्कलाई ब्याज तिर्न सकेका छैन।
प्रचण्डले अर्थतन्त्र सुधारमा जे जस्तो दृष्टान्त प्रस्तुत गरे पनि व्यावहारिक पाटोमा उनका दाबीभन्दा फरक पाइएको छ। उद्योगहरू आफ्नो क्षमता अनुसार चल्न सकिरहेका छैनन्। बजारमा माग घटिरहेको छ। यही बीचमा 75,000 भन्दा बढी व्यवसायीहरू कालो सूचीमा परेका छन्।
यो 2 वर्षमा झन्डै झन्डै 75,000 भन्दा बढी व्यक्ति कालो सूची, व्यापारीहरू भनौँ न, कालो सूचीमा परिसकेका। यो भनेको अर्थतन्त्रको लागि अत्यन्तै चिन्तनीय अवस्था हो। अब आउने सरकारबाट हामीले के अपेक्षा गर्छौँ भने यो आर्थिक शिथिलताको अन्त्यको लागि अब यो यत्र नीतिगत कारणले पीडित उद्यमी व्यवसायीहरूलाई कसरी तपाईँको उनीहरूको पनि पुनरुत्थान गर्ने, उनीहरूको पुनरुत्थान नगरिकन नयाँ लगानीप्रति निजी क्षेत्र आकर्षित हुन नसकेको अवस्था पनि त्यही हो।
तथ्याङ्कमा अर्थतन्त्र मजबुत भएको देखिए पनि सरकारले निजी क्षेत्रको मनोबल उकास्न सकेको छैन। लगानीको वातावरण बनाउन नसक्दा बैंकहरूमा लगानीयोग्य रकम 8 खर्ब हाराहारी पुगिसकेको छ। न त हतोत्साहित भएका उद्योगी व्यवसायीहरूको मनोबल बढाउन सरकारले विशेष आर्थिक नीति नै ल्याउन सकेको छ। प्रचण्ड सरकारले गरेका गल्तीबाट पाठ सिकेर आगामी सरकारले सुधारको योजना ल्याउन नसके देशको अर्थतन्त्र थप धरापमा पर्ने जानकारहरूको विश्लेषण छ।